NFC Bonn versus Dresden Nepal FC, NRN Cup 2025। अहिले ड्रेसडेनको खुट्टामा बल, त्यसपछि बोनको साथीले विन गर्नु भएको छ। रूपकजीले अगाडि लाने क्रममा क्याप्टेनलाई पास दिएका छन्। क्याप्टेनले पछाडि दिने क्रममा ओहो, बिग मिस्टेक हुनसक्छ ड्रेसडेनका प्लेयरले। फेरि पनि प्रहार भएको छ, गोल हुन भने सकेन, अलिकति पोस्टबाट बाहिर गयो। एनएफसी बोनको केही मिस्टेकहरू देखिएको थियो र गेम चलिरहेको छ घमासान। र अहिले भने बोनले फ्री किक पाएको छ। 16 नम्बरले हान्छन् कि 17 नम्बरले हान्छन्, कन्फ्युज अवस्थामा देख्न सक्नुहुन्छ साथीहरू। अबको केही छिनमा पत्ता लाग्छ कसले फ्री किक लिन्छन् भनेर। 16 नम्बरको प्रहार तर अलिकति माथिबाट बाहिर गएको छ। फेरि ड्रेसडेनका साथीहरूले फ्री किक पाउनु भएको छ भने कसले फ्री किक लिन्छन् भनेर फेरि उहाँहरू बिच सल्लाह हुँदैछ। 5 नम्बर लिने कि 42 नम्बरले लिने कि, I think 17 number हुनसक्छ, 11 नम्बर रहेछ। फ्री किकको प्रहार सिधै किपरको हातमा, अलिकति सिम्पल फ्री किक भयो, किपरले इजिली त्यसलाई कन्ट्रोलमा लिए। ड्रेसडेनको खुट्टामा बल, प्रेसिङ ड्रेसडेनबाट बिग मिस्टेक भएको छ। फेरि एनएफसी बोनको खुट्टामा बल, क्रसका लागि क्याप्टेन प्रहार, अलिकति गोल हुन भने सकेन। फेरि प्रेसिङ भएको छ भने डिफेन्डर, मेन डिफेन्डर हाम्रो केसुजीले चाहिँ अहिलेलाई रोक्ने प्रयासमा हुनुहुन्छ। फेरि यहाँ 17 नम्बर प्लेयर प्रेम केसीको ठाउँमा बल, त्यसपछि भने 16 नम्बरकोमा पास, ब्याक पास, मिस पास, फेरि ड्रेसडेनले बल पाएको छ। गोल हुने सम्भावना हुनसक्छ साथीहरू यहाँ। ओ हो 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 हो, कहिलेकाहीँ मिस्टेकले गर्दाखेरि गोल हुन सक्छ, तर एनएफसी बोनका किपरले त्यसलाई सजिलैसँग जोगाएका छन्। फेरि पनि एनएफसी बोनको खुट्टामा बल, एनएफसी बोनले इजिली यसलाई बल पोजिसन लिन खोजिरहेको छ। क्लियर गर्ने क्रममा क्लियर हुन सकेन। ड्रेसडेनको साथ 11 नम्बरकोले लङ रेन्जबाट ट्राई गरेका थिए, तर फेरि इजिली किपरले यसलाई गरे। 18 नम्बरका प्लेयरले बल रिसिभ गरेर अब फेरि बल एकैचोटि किपरले पास दिएका छन्। 18 नम्बरको प्लेयरले बललाई विन गरे। त्यसपछि 12 नम्बरको अमृत दाईको खुट्टामा बल, त्यसपछि ओहो गोल भएको छ। हाम्रो उज्जवलजीले गोल गर्नुभएको छ। उज्जवलले मैदान छिरेको केही समयमा नै